धौलागिरी हिमालको काखमा फैलिएको म्याग्दीको रघुगंगा गाउँपालिका प्राकृतिक रूपमा जति सुन्दर छ, विकासको सवालमा त्यत्तिकै चुनौतीपूर्ण भूगोल भएको क्षेत्र पनि हो। रघुगंगा गाउँपालिकाभित्र हाल 4153 घरधुरी रहेका छन्। 2078को जनगणना अनुसार 6767 पुरुष र 7347 महिलाको जनसङ्ख्या गाउँपालिकाभित्र रहेको छ। आफ्नै नागरिकको स्वास्थ्य सेवालाई प्रभावकारी बनाउने योजनामा रहे पनि घरमै सुत्केरी हुने दर शून्यमा झार्न भने सकेको छैन।
स्वास्थ्य संस्थामा एकजना होम डेलिभरी भएको छ। उहाँ चाहिँ फलोअप काउन्सिलिङ नियमित भएको थियो। फोन पनि गरेर बोलाउन भन्नुभएको थियो, तर त्यति हुँदा पनि उहाँ बेलुकातिर व्यथा लागेर राति बच्चा जन्म भयो। अनि यहाँ नियमित खोप सेवा पनि छ। नियमित खोप सेवामा सबै बच्चाहरू आउनुहुन्छ। खोप कोही छुट छैन। यहाँ के अरे वाडा पूर्ण खोप वाडा घोषणा भएर पालिका पनि पूर्ण खोप घोषणा भइसकेको छ।
नेपाल सरकारले देशैभरका पालिकामा आधारभूत अस्पताल निर्माण थालेको भए पनि रघुगंगा गाउँपालिकामा पालिका स्तरीय अस्पताल निर्माण विवादमा फस्नु तथा दुर्गम बस्तीमा सहज स्वास्थ्य पहुँच नपुग्नु अहिले पनि चुनौतीकै रूपमा छन्। चालु आर्थिक वर्षमा स्वास्थ्य क्षेत्रतर्फ गाउँपालिकाको वार्षिक बजेट 6 करोड 13 लाख 90 हजार रहेको छ। गाउँपालिकामा आन्तरिक विवादका कारण अस्पताल भवन समेत निर्माण हुन सकेको छैन।
स्वास्थ्य सम्बन्धीमा चाहिँ नि विगतमा हाम्रो गाउँपालिकामा चाहिँ नि केही विवाद भएको कारणले चाहिँ नि स्वास्थ्य जति पनि हुनुपर्ने हो त्यो सुधार चाहिँ नि हुन सकेको छैन र त्यसलाई चाहिँ नि अहिले हामीले चाहिँ नि बनाउने प्रयास गरिरहेको छौँ। र यसमा स्वास्थ्य विषयमा चाहिँ नि स्वास्थ्य र शिक्षाको विषय चाहिँ नि मेरो पनि एकदम एक नम्बर प्राथमिकता हो र स्वास्थ्यलाई अहिले गाउँपालिकामा भवन बनाउनु नसकिएको विवादको कारणले गर्दाखेरि भवन नबनाएर अलिकति दुःख लागेको छ।
10 शय्याको अस्पताल बनाउनका लागि स्थानीय 6 जनाले जग्गा उपलब्ध गराएर प्रक्रिया अगाडि बढाएको भए पनि जग्गाको बीचमा सार्वजनिक सडक परेको हुँदा अस्पताल निर्माण हुन नसकेको हो। पछिल्लो समय वडा नम्बर 1 कि 3 मा अस्पताल निर्माण गर्नुपर्ने माग र बहसले विषय थप विवादित बनेको छ।
बेग वार्ड नम्बर 1 को दसैँको हस्पिटलको लागि चाहिँ यहाँ हिमबहादुर फगामी, लोकबहादुर फगामी, उनी उद्दे, हामीले चाहिँ उद्दे भनेर चिन्छौँ उहाँलाई चाहिँ, उहाँ उद्दे फगामी 3जना, अनि यहाँ देवबहादुर गर्बुजा र टुकबहादुर गर्बुजा, अनि अर्को एकजना भाइ हुनुहुन्छ, 3जना भाइहरूले जग्गा दसैँ हस्पिटलको लागि जग्गा दिनुभएको छ। हस्पिटलको लागि प्रक्रिया अगाडि बढिरहेको छ, तर बिचमा बाटो परेको हुँदा त्यो बाटोको व्यवस्थापन नभएको हुनाले अझैसम्म चाहिँ सञ्चालन भएको छैन।
जनप्रतिनिधिले वडा नम्बर 1 उपयुक्त भएको भन्दै मतदान मार्फत नै निर्णय गरेको भए पनि वडा नम्बर 3 सबैका लागि पहुँच योग्य हुने दावी गरिरहेका छन्।
हाम्रोमा 10 शय्याको हस्पिटल बनाउनुको लागि जिम्मी जग्गाको खाँचो पर्यो, आवश्यकता भयो। कहाँ कसरी कसले जग्गा उपलब्ध गराउने भन्दाखेरि हामीहरू उहाँ मामाहरू र हामी गरेर छजना हाम्रो भूपू सचिव हिमबहादुर मामाहरूको परिवार 3जना अनि हामी भाइहरू 3जना गरेर 6जनाको जिम्मे जग्गा दिएर पास पनि गराइयो। अनि हस्पिटल चाहिँ अहिले पो बन्ला, अर्को साल पो बन्ला, अहिलेसम्म बन्नै सक्दैन। अनि किन नबनेको हो? कहाँबाट यसको खुड्केला कहाँ हो, के हो? यो राजनीतिक चलखेल हो कि यो कसैले दबाब गरेर हो कि?
पालिका अस्पताल नहुँदा रघुगंगा गाउँपालिकाका नागरिकले जटिल प्रसुति, शल्यक्रिया, दुर्घटना, आकस्मिक सेवा विशेषज्ञ उपचारका लागि स्थानीय स्तरमा पर्याप्त सुविधा पाउन सकेका छैनन्।
हाम्रो स्वास्थ्य कर्मीहरूको चाहिँ दरबन्दी अनुसारको पाँचौँ तहको कर्मचारी दरबन्दी छ, कर्मचारी छैन। र बर्थिङ सेन्टर 24 घन्टा स्ट्यान्ड बाई हुनुपर्ने जनशक्तिको अभावले चाहिँ त्यो समस्या भइरहेको छ। र यो राज्यले दिएको चाहिँ निःशुल्क औषधिहरूमा चाहिँ समयमा चाहिँ आइनपुग्ने र पर्याप्त मात्रामा आइनपुग्ने एउटा समस्या। र अर्को कुरो चाहिँ हाम्रो यहाँ दैनिक 25 देखि 30 जना बिरामी आउने भएको हुनाले अरू अन्य वडामा भन्दा यहाँ चाहिँ बिरामीको चाप भएको हुनाले यहाँको औषधिको खपत रेट चाहिँ अलिक चाहिँ बढी छ।
पालिकामा विशेषज्ञ चिकित्सक तथा दक्ष स्वास्थ्य जनशक्तिको अभाव ठूलो चुनौती बनेको छ। सबै वडामा पूर्ण खोप घोषणा भइसकेको छ। गत वर्षको तुलनामा यस वर्ष होम डेलिभरी संख्या घटेको पनि स्वास्थ्य शाखा प्रमुख प्रेमचन्द्र प्रसाद जयसवाल बताउँछन्।
यस रघुगंगा गाउँपालिकामा स्वास्थ्यतर्फ हाम्रो विनियोजित कार्यक्रम 45वटा थियो, जसमा चाहिँ 23वटा सशर्ततिरको थियो भने 22वटा हाम्रो गाउँपालिका तर्फबाट कार्यक्रम को विनियोजित रकम भएको थियो, जसमध्ये अहिले हामी टोटल 28वटा कार्यक्रम सम्पन्न गरेका छौँ र केही कार्यक्रम अझ सञ्चालन भइरहेको छ र सम्पन्न हुने क्रममा छ।
नागरिकलाई आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउन भइरहेका पहलमा पर्याप्त काम हुन नसक्दा नागरिकले शास्ति भोग्दै आएका छन्। यस्ता समस्याको समाधानमा राज्यले ध्यान दिनुपर्ने स्थानीयको माग समेत रहेको छ। न्यूज 24 टेलिभिजनका लागि म्याग्दीबाट टिभी जर्नलिस्ट अमृत बास्कुनेको रिपोर्ट।